इस्लाम धर्मावलम्बीको दोस्रो महान पर्व बकरीद हर्षोल्लासका साथ मनाइँदै पर्व र दिवसका कारण आजदेखि 4 दिनसम्म सार्वजनिक बिदा। सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक, कमजोर नियमन र राजनीतिक हस्तक्षेप संकटको मुख्य कारण रहेको निष्कर्ष। अमेरिकी सेनाद्वारा इरानको रणनीतिक बन्दरगाहमा आक्रमण, हर्मुज जलमार्गमा सुरक्षा अवरोध गरेकाले हमला गर्नु परेको अमेरिकाको भनाई। र नेपालले काभा महिला भलिबल च्याम्पियनसिपको फाइनल प्रवेशका लागि आज इरानसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज हर्षोल्लासका साथ मनाइँदैछ। ईद उल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक परम्परा छ। मुस्लिम धर्मावलम्बीले आज बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने परम्परा छ। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गरिन्छ। दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीर मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड़ लागेको थियो। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलेह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले जानकारी दिए। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले विविधता बीचको एकताले नै राष्ट्रिय भावनालाई प्रगाढ बनाउँदै आपसी भाइचारा र समानताको सन्देश प्रवाह गर्न मद्दत गर्ने बताएका छन्। बकर ईदको अवसरमा सबैमा सुख, शान्ति तथा समृद्धिका लागि शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले यस पर्वले मातृभूमिसँगको आत्मीय सम्बन्ध अझ प्रगाढ बनाउँदै राष्ट्रिय समृद्धि र विकासमा योगदान पुर्याउने उल्लेख गरेका छन्। यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पर्वले समाजमा सहानुभूति, सहयोग, भाइचारा र मेलमिलापलाई अझ सबल बनाउँदै सबैलाई एक आपसमा मिलेर बस्न प्रेरित गर्ने उल्लेख गरेका छन्। इस्लाम धर्मावलम्बीहरूले मनाउने महान पर्व ईद उल अजहा बकर ईद को अवसरमा शुभकामना व्यक्त गर्दै उनले त्याग, समर्पण र बलिदानको प्रतीकका रूपमा मनाइने यो पर्वले समाजमा सहानुभूति, सहयोग, भाइचारा, एक आपसमा मिलेर बस्न प्रेरित गर्ने बताएका छन्।
यसैबीच बकरीद र गणतन्त्र दिवसका कारण आजदेखि लगातार 4 दिन सार्वजनिक बिदा परेको छ। पर्व, दिवस तथा साप्ताहिक बिदा एकैसाथ परेपछि सरकारी तथा सार्वजनिक सेवाहरू आगामी सोमबार मात्रै सञ्चालनमा आउने भएका छन्। आज बकरीदको सार्वजनिक बिदा परेको छ भने भोलि जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा नियमित सार्वजनिक बिदा हुनेछ। त्यसपछि शनिबार र आइतबार साप्ताहिक बिदा परेकाले लगातार 4 दिन सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था लगायतका सार्वजनिक सेवा बन्द हुने भएका छन्।
सहकारीमा भएको बेथिति जाँचबुझ गर्न गठित आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा आयोगले सहकारी क्षेत्रमा देखिएको संकटको मुख्य कारण कमजोर नियमन, राजनैतिक हस्तक्षेप र अपारदर्शी सञ्चालन रहेको निष्कर्ष निकालेको छ। आयोगले सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा विस्तार गर्दा पर्याप्त अध्ययन र मापदण्ड बिना स्वीकृति दिइएको उल्लेख गरेको छ। प्रतिवेदनमा केही सञ्चालकहरूले सहकारीको मूल उद्देश्यभन्दा विचलित हुँदै बचतकर्ताको रकम हिनामिना, दुरूपयोग तथा अपारदर्शी कारोबार गरेको उल्लेख छ। प्रतिवेदनले बहुनियामक निकायबीच समन्वय अभाव, प्रभावकारी सूचना प्रणालीको कमी, वित्तीय अनुशासनहीनता, कमजोर सुशासन तथा दक्ष जनशक्तिको अभावलाई पनि सहकारी क्षेत्रको समस्याको प्रमुख कारण मानेको छ। त्यस्तै आयोगले सहकारी सञ्चालक तथा व्यवस्थापकहरूको राजनीतिक आबद्धता र प्रत्यक्ष तथा अप्रत्यक्ष राजनीतिक हस्तक्षेपले पनि वर्तमान संकट निम्त्याएको निष्कर्ष निकालेको छ। प्रतिवेदन सार्वजनिक गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी क्षेत्रमा सुधारका लागि सरकार प्रतिबद्ध रहेको जनाएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले गत माघ 2 गते उच्च अदालतका पूर्व न्यायाधीश विनोद प्रसाद शर्माको संयोजकत्वमा आयोग गठन गरेको थियो।
सरकारले होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीको दोस्रो चरणको लगत संकलन गर्दैछ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँका विभिन्न स्थानमा राखिएका सुकुम्बासीको दोस्रो चरणको लगत संकलन सुरु गरेको हो। देशभर कति सुकुम्बासी विस्थापित भए भन्ने तथ्याङ्क भने अझै नेपाल सरकारसँग नरहेको सहरी विकास मन्त्रालयले जनाएको छ। देशभरका सुकुम्बासीको लगत जिल्लाका कार्यालयहरूले तयार पारेपछि मन्त्रालयमा आइपुग्ने प्रवक्ता नवराज प्याकुरेलले बताए। समितिले पुनः लगत संकलनपछि मन्त्री परिषदले गरेको निर्णयअनुसार राहत र घर भाडा वितरणका निम्ति बजेट माग गर्ने बताइएको छ।
नेपाल ट्रेड युनियन कंग्रेसले विभिन्न माग राख्दै काठमाडौँमा खबरदारी र्याली निकालेको छ। ट्रेड युनियन अधिकार लगायत माग राख्दै युनियनले बिहान र्याली गरेको हो। उनीहरूले बजेट श्रमिक मैत्री बनाउन माग गरेका छन्। उनीहरूले माइती घरदेखि बानेश्वरसम्म विभिन्न माग लेखिएका ब्यानर र प्लेकार्ड सहितको र्याली निकालेका हुन्। ट्रेड युनियन खारेज गर्ने सरकारको कदमप्रति युनियनले विरोध जनाएको छ।
सुन चाँदीको भावमा आज ठूलो गिरावट आएको छ। सुन आज तोलामा 5,500 रुपैयाँले घटेको हो। चाँदी पनि आज तोलाको 215 रुपैयाँले घटेको छ। भाव घटेसँगै सुन प्रति तोला 2,85,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदी तोलाको 4,865 रुपैयाँ कायम भएको छ।
आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न संघीय संसदको संयुक्त बैठक भोलि अपराह्न 4 बजे बस्ने भएको छ। सभामुख डोलप्रसाद अर्यालले भोलिको संयुक्त बैठकका लागि 3:45 बजे नै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदलाई उपस्थित हुन आग्रह गरेका छन्। नेपालको संविधान जारी भएपछि संविधानमै व्यवस्था गरेर प्रत्येक वर्ष जेठ 15 गते दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने मिति तोकिएको छ। गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गते बजेट प्रस्तुत गर्ने व्यवस्था गरिएको हो।
आज र भोलिको सार्वजनिक बिदामा समेत सर्वोच्च अदालत आंशिक रूपमा खुला हुने भएको छ। सर्वोच्च अदालतले लगातार 4 दिन सार्वजनिक बिदा भएको औल्याउँदै आज र भोलिका लागि बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गर्न अदालत आंशिक रूपमा खुला हुने जनाएको हो। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता र सुनवाईका लागि अदालत खुला रहने सर्वोच्च प्रशासनले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सेनाले इरानको रणनीतिक बन्दरगाह सहर बन्दर अब्बास स्थित एक सैन्य स्थललाई लक्षित गर्दै आक्रमण गरेको छ। अमेरिकी केन्द्रीय आदेश सेन्टकमले आफ्नो सैन्य बलले गरेको आक्रमणमा 4 इरानी नागरिकको मृत्यु भएको बताइएको छ। उनीहरूले हर्मुज जलमार्गमा सुरक्षा चुनौती सृजना गरेकाले आक्रमण गरेको सेन्टकमले दावी गरेको छ। सेन्टकमका अनुसार इरानी सेनाले अमेरिका विरूद्ध 5औं ड्रोन प्रक्षेपण गर्न लागेपछि सो क्षेत्रमा सैन्य कार्यवाही गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। इरानी मिडियाले पूर्वी शहरमा विस्फोटको घटना सुनेको पुष्टि गरेका छन्। अमेरिका र इरान बीचको जारी युद्धविराम र 3 महिनासम्म चलेको युद्ध अन्त्यका लागि भइरहेको वार्ता प्रयासका बीच ट्रम्प प्रशासनले सो आक्रमण गरेको हो। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले सम्झौताको लागि राखेको प्रस्तावका शर्तहरूमा आफू सन्तुष्ट नरहेको बताएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपालले कावा महिला भलिबल च्याम्पियनसिपको फाइनल प्रवेशका लागि आज इरानसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वरस्थित राखेपो कबड हलमा हुने खेल साँझ 5 बजे सुरु हुनेछ। नेपाल प्रतियोगितामा लगातार फाइनलमा पुग्ने योजनामा छ। जगदीश भट्टको प्रशिक्षणमा नेपाल सन् 2014मा पनि इरानलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो। जारी प्रतियोगितामा इरान अपराजित रहँदै सेमी फाइनलमा पुगेको हो। विश्व भलिबलको वरियतामा इरान 44औं र नेपाल 54औं स्थानमा छ। नेपाल समूह ए को उपविजेता बन्दै अन्तिम चारमा प्रवेश गरेको हो। आजै हुने पहिलो सेमी फाइनलमा काजाखस्तान र भारत भिड्ने भएका छन्। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ।
र मलेसियामा जारी एसियन गेम्स महिला छनौट क्रिकेट छनौट अन्तर्गतको आफ्नो दोस्रो खेलमा नेपालले इन्डोनेसिया विरूद्ध फिल्डिङ गर्दैछ। क्वालालम्पुर स्थित बायोमास ओभलमा इन्डोनेसियाले टस जितेर ब्याटिङ रोजेपछि नेपालले फिल्डिङ गर्न लागेको हो। नेपाल लगातार दोस्रो जितको खोजीमा छ। यसअघि हिजो भएको आफ्नो पहिलो खेलमा नेपालले चीनलाई 19 रनले हराएको थियो। यता इन्डोनेसिया पनि जित निकाल्दै सेमी फाइनल सम्भावनालाई जीवितै राख्ने लक्ष्यमा छ। यस खेलमा इन्डोनेसिया विजयी भए सेमी फाइनल पुग्ने टोलीको टुङ्गो रन रेटका आधारमा टुङ्गो लाग्नेछ। इन्डोनेसिया आफ्नो पहिलो खेलमा चीनसँग 3 विकेटले पराजित भएको थियो। समूह बीमा नेपाल र चीनको समान 2-2 अङ्क भए पनि नेपाल रन रेटमा अघि रहँदै शीर्ष स्थानमा छ भने चीन दोस्रो स्थानमा छ। इन्डोनेसिया अङ्कविहीन छ।
यसैबीच कतारले एसियन गेम्स पुरूष क्रिकेट छनौट प्रतियोगितामा नखेल्ने भएपछि नेपाल रहेको समूह एमा 3 टोली बीच प्रतिस्पर्धा हुने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसी कतारले सहभागिता नजनाउने जानकारी दिएको हो। नयाँ खेल तालिका अनुसार अब सो समूहमा नेपाल, चीन र मलेसिया मात्र रहनेछन्। प्रतियोगितामा नेपालसहित 7 राष्ट्र सहभागी छन्। एसीसीले सहभागी राष्ट्रलाई दुई समूहमा विभाजन गरेको छ। समूह बीमा ओमान, हङकङ, बहराइन र सिंगापुर रहेका छन्। छनौट प्रतियोगिता सिंगापुरमा मे 31बाट सुरु हुनेछ। नेपालले चीन विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। सेमिफाइनल पुग्ने टोली एसियन गेम्सको पुरुष क्रिकेटका लागि छनौट हुनेछन्। भारत, बंगलादेश, पाकिस्तान, श्रीलंका, अफगानिस्तान र आयोजक जापानले भने सिधै एसियन गेम्समा स्थान बनाइसकेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6:30 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।